पति पत्नी बीच सम्बन्धमा टकराव, खिचातानी, नराम्रो वैमनस्यता, सम्बन्ध विच्छेद जस्ता अवस्थाहरू किन सिर्जना हुन्छन् भन्ने कुराका सन्दर्भमा म आज यहाँहरूको केही वास्तुशास्त्रीय आधारतर्फ ध्यानाकर्षण गर्न गइरहेको छु। निम्न अवस्थाहरू विद्यमान भइदिए भने वास्तुशास्त्रीय दृष्टिकोणबाट हेर्दा सम्बन्धित व्यक्तिको दाम्पत्यमा नराम्रो सम्बन्ध उत्पन्न हुन जान सक्छ। पहिलो कुरा हो पति पत्नीको बेड ईशान अर्थात् पूर्व उत्तर कुनामा रहेमा। दोस्रो कुरा हो वायव्य अर्थात् उत्तर पश्चिम दिशामा कुनै पानीको स्रोत भएमा। तेस्रो कुरा हो कुनै भौगोलिक स्थानको ईशानपट्टिको दिशामा कुनै बाटो आएर समाप्त भएको स्थानमा आफ्नो घर अवस्थित रहन पुगेमा। चौथो कुरा हो दक्षिणी नैऋत्य अथवा वायव्यतर्फ जमिन ओह्रालो भिरालो होचो हुन पुगेमा। पाँचौं कुरा हो दक्षिणी नैऋत्यमा ढोका भएमा। छैटौं कुरा हो नैऋत्य अर्थात् पश्चिम दक्षिण दिशामा भान्सा अथवा शौचालय भएमा। सातौं कुरा हो नैऋत्यको दिशामा जमिन अथवा आवासीय भवन कटेमा अथवा त्यहाँ कमी भएमा। आठौं कुरा हो आग्नेय दिशामा अर्थात् पूर्व दक्षिण दिशामा भवन अथवा जमिन कटेमा अथवा घटेमा। नवम कुरा हो पूर्वमा चाहिँ घरको मूलद्वार र आग्नेयतर्फ चाहिँ सहायक द्वार बनेछ भने त्यस्तो अवस्थामा पनि। दशम कुरा हो ईशानमा जमिन वा आवासीय भवन कटेमा। एघारौं कुरा हो नैऋत्यदेखि वायव्यसम्म अर्थात् पश्चिम दिशा ओह्रालो भएमा। बाह्रौं कुरा हो पूर्वमा मुख्य द्वार छ अनि ईशानको क्षेत्रमा चाहिँ अलिकति पनि जमिन खाली नराखिकन सीमा रेखासम्मै अथवा जिरो लेभलमा अथवा जिरो बनाएर त्यसरी भवन निर्माण गरेको छ र वायव्यमा चाहिँ खाली जमिन पर्याप्त मात्रामा छोडेको छ भने। तेह्रौं कुरा हो कुनै महिलाको विवाह पूर्व उनी माइतमा चाहिँ ईशान दिशामा सुतिरहेकी थिइन्, तर विवाह भइसकेपछि पतिको घरमा चाहिँ उनको बेडरुम वायव्य दिशामा स्थापित हुन पुगेमा। चौधौं कुरा हो पूर्वी दिशामा शौचालय भएमा। पन्ध्रौं कुरा हो पति र पत्नीको फोटो अथवा स्वयंवरे माला पूर्वी आग्नेय अथवा दक्षिणी नैऋत्यमा रहेमा। सोह्रौं कुरा हो नैऋत्यको क्षेत्रमा आयताकार अथवा त्रिकोणाकार कुनै वस्तुलाई त्यसरी स्थापित गरिएमा। सत्रौं कुरा हो नैऋत्य दिशामा रातो, कालो, निलो, हरियो रङलाई अधिकाधिक प्रयोग गरिएमा। अठारौं कुरा हो शयन कक्षमा ऐना राखिएमा। उन्नाइसौं कुरा हो पति पत्नी सुत्ने बेडमा अधिकांशत पति पत्नी हुँदा बाहेकका अन्य व्यक्तिहरू आएर सुतिरहन्छन् भने। बीसौं कुरा हो आफ्नो शयन कक्षमा धेरै सामानहरू र अनावश्यक रूपमा विभिन्न व्यक्तिहरूका फोटाहरू त्यसरी राखिरहन्छ भने। पूर्व, उत्तर वा ईशान दिशामा सामान थन्क्याउने ठाउँ स्टोर रुम क्रिएट गरिएमा। यस्ता कारणहरू अरू पनि हुन सक्दछन्। मैले संक्षेपमा वास्तुशास्त्रीय ती आधारहरूलाई बताएँ जुन आधारहरूले दाम्पत्य सम्बन्धलाई खलबल्याउन पुग्दछन्। यसर्थ हामीले यस्ता कुरामा केही सुधार गरेमा हाम्रो दाम्पत्य सम्बन्धमा पनि सुधार ल्याउन सक्दछौँ।